कोही पनि निराश हुने होइन। म एमाले होइन भनेर कोही लुकेर कोही पनि लुक्ने होइन, सबै एमाले हो। शानका साथ गौरवको साथ छाती फुलाएर भन्ने हो। देश बनाउने एमाले हो, कुनै लुक्ने लाङ्ग्रेले बनाउँदैन। कहिलेकाहीँ अप्ठ्यारो आउँछ, यो अप्ठ्यारो केही होइन, आउँछ जान्छ। यो त हुरी आएको जस्तो, हिजो हुरी आयो आज ल कुन चाहिँ चेन्ज आउँछ? तब आउँछ अस्ति जस्तो मान्छे आउँछ, गोली आउँछ अरे, के आउँछ अरे, के आउँछ, के क्षति हुन्छ? घर भत्किसक्यो, भ्रष्टाचार कन्ट्रोल गर भनेर घर भत्काउनु पाइन्छ? अब घर भत्क्यो त के हो त? ज्यान निकाल्छ, ल निकाल त, ल गोली हान्न म त थाल्नु तयार छु, ल को छ? 600 जना हतियारधारी छन्, हेरौँ न त ल। यस्ता हावा कुरा गर्ने। त्यही भएर तपाईँहरू ढुक्क हुने। केपी बा राष्ट्रिय पिता हो, केपी बाको घर जलाएर राष्ट्रिय सम्पत्ति स्वाहा पारेका छन्, यिनीहरूलाई एक एक हिसाब हुनुपर्छ। केपी बाको घरलाई राष्ट्रिय लाइब्रेरी बनाए के हुन्थ्यो? जलाउनु पर्थ्यो? को हो त्यो जलाउने? तिनका हिसाब हुनु पर्दैन। टिकटक रिलहरू सबै यिनीहरूले मेट्छन्, तुरुन्त डाउनलोड गर्ने, एक एक खोज्ने, भद्रबाट खोज्न सुरु भइसकेको छ। प्रहरीले बुझाउने, प्रहरीका चौकीहरू जाँदा भत्का छन् त्यसलाई बनाउने, प्रहरी बाहेक केही पनि नहुने। फेरि तपाईँ सबै बनाउँदै हिँड्नु होला। फेरि तपाईँहरू वडा कार्यालयमा रहन आउँदै हिँडेन, तपाईँ वडा अध्यक्ष छुट्टै बस्ने कोठा लिएर। एमालेका वडा मात्रै किन भत्काइयो त्यहाँ? अरूको वडा किन भत्काइएन? त्यसमा फेरि अरूलाई भत्काउनु पऱ्यो भनेन। एमालेको कार्यालय भत्काउने, केपी ओलीको घर जलाउने, महेश बस्नेतको घर जलाउने, अनि महेश बस्नेत जोड्या भने रविन्द्र सापकोटाको घर जलाउने, वासुदेव थापाको घर जलाउने। हामी तरबार लिने मान्छे होइन, तर आवश्यक पर्यो भने मुलुकको हितको लागि तरबार बोक्नुपर्छ। यो कुरा तपाईँहरू नडराउने। टोल टोलमा सुरक्षा समूह बनाउने, युवा सङ्घ काङ्ग्रेस के के हो केही नभन्ने। अब युवा सङ्घ, नेभी सङ्घ, काङ्ग्रेस, एमाले सब एक ठाउँमा बस्ने, आउँदो फागुनको चुनावमा देखाउने यिनीहरूलाई। ठिक छ ल, भ्रष्टाचार गरेको छ भने, भ्रष्टाचार गरेको छ भने त राज्यले जफत गर त, छानबिन गर। हिजो राणाहरूको हामीले दरबारलाई अधिग्रहण गरे होइन र? हिजो ललिता निवास भनेर पञ्चीहरूको अधिग्रहण गरे होइन र? आज ललिता निवास भनेर राज्यको सम्पत्ति भएन? राष्ट्रिय सम्पत्तिलाई ध्वस्त पार्ने, व्यक्तिको घर पनि त अधिग्रहण गर्न पाइन्छ नि, व्यक्तिको घर जलाउनु पाइन्छ, सिंहदरबार जलाउनु पाइन्छ, अख्तियार जलाउनु पाइन्छ। सर्वदरबार किन जलाएको? सदन किन जलाएको? 14,000 मान्छेले जेलबाट किन भगाएको? कसले भगाएको? रविजी जेलबाट हतकडी खोलेर प्रधानमन्त्री हुन निस्क्यो होइन? भयो त प्रधानमन्त्री। अनि बालेनको सल्लाहकारहरूले गृहमन्त्री, अनि बुढापाकाले खायो भन्नु भएन। अनि अहिले ठुली आमै कति जेठी त? हाम्रो केपी भन्दा एक वर्ष जेठी होइन? केपी बा बुढा भयो भनेर हटाएर सुशीला कार्की एक वर्ष जेठी ठुली आमाले बनाएको होइन? अब बनाउँछिन् नि ठुली आमाले बाटो, बनाउँछिन् नि ठुलो आमाले वडा सिंहदरबार बनाउँछिन् नि त। केपी ओली र हामीले त धरेर बनायौँ, लुम्बिनी चाहिँ पोखरा एयरपोर्ट बनायौँ, थानकोट सुरुङ मार्ग बनायौँ, बालकोट र बालकोटदेखि गुन्डुदेखि ठिमीदेखि भक्तपुरको अधिकांश बाटो कहीँ छ पिच हुन बाँकी। अब के गर्ने? अब सुशीला दिदीले आएर यहाँ सुनको लेपन लाउने, ल बनाउनु त। अब त्यही भएर प्रहरी चौकी बनाउन हामीले सहयोग गर्ने। तालिबानी र बोके हराम जसरी हाम्रा प्रहरीहरूलाई यिनीहरूले मारेका छन्, हाम्रा प्रहरीहरूलाई लहटेका छन्। बागमती नदीमा आत्मसमर्पण गरेर भागेको प्रहरीलाई कुटी कुटी विष्णु पढेर महेश प्रसाद भनेर यिनीहरूले भनेका छन्। यी त बोके हराम हुन्, यिनीहरू त तालिबानी हुन्, यिनीहरूसँग त कुनै सद्भाव राख्ने। अब एकजना दाइले भन्नुहुन्थ्यो के के कुरा जहाजहरू, केही जहाज होइन। जसरी हिजो माओवादीले लुटेको थियो, यिनीहरू बोके हराम हुन्, यिनीहरू तालिबान हुन्। यो खालका मान्छेहरूलाई चाहिँ हामीले एक एक गरी समाउनुपर्छ। त्यो भएर यो कुरामा चाहिँ तपाईँहरू ढुक्क भएर लाग्ने, दह्रो मनोबल बढाउने, टोल टोलमा सङ्गठित हुने, अहिले पार्टीभन्दा माथि उठेर काङ्ग्रेस माओवादी सबै मिलेर चाहिँ गर्ने। केही छ यसमा? काहीँ समस्या छ? र यहाँ मिनबहादुर दाई जस्तो हेर्नु त, भाटभटेनी नेपालको गौरव थिएन, किन जलाएको, किन लुटेको, त्यहाँभित्र मान्छे किन मारेको?
कतिलाई रोजगारी दिएको?
अनि 21 जना मरेर, ल 21 जना राज्य तर्फबाट मरेर छानबिन गर्नु, त्यो पनि एम्बुलेन्सबाट गोली हाने भनेको छ, कहाँबाट हाने भनेको छ, प्रहरीले नबोक्ने त्यहाँ हतियार फेला परेको छ। 72 जना मरेको छ, अनि 51 जना चाहिँ कसले मारे? तिम्रा बाउले मारे 51 जना? त्यो 51 जना मारेर हिसाब गर्नु पर्दैन। त्यही भएर तपाईँहरू ढुक्क हुनुहोस्, उच्च मनोबलका साथ लाग्नुहोस्, अप्ठ्यारो परेका सबैलाई सहयोग गरेर लाग्नुहोस्। र यो विशेष गरेर यो अपराधी कराउन लागेका मान्छेहरूलाई एक एक गरी तपाईँले गर्नुहोस्। अब यहाँबाट गएर सबैले बेलुका बेलुकासम्म वडा वडामा साथीहरूको भेला डाक्नुहोस्। आजदेखि नै यो मुभमेन्ट गर्नुहोस्। भोलि 3 बजे हामी केन्द्रीय कार्यालयमा जान्छौँ, कुनै र्याली स्याली औपचारिक होइन, हामी यसै गरी जान्छौँ। केन्द्रीय कार्यालयमा गएर अब केन्द्रीय कार्यालयको संरक्षण हामी गर्छौँ भन्छौँ। अस्ति त आयोजकले झुक्काएर शान्तिपूर्ण हुन्छ, हामी 2 बजी फर्किन्छौँ भनेर हामी झुक्किएका हौँ। अब हामी सधैँ झुक्किँदैनौँ। हाम्रा घर जलेर ध्वस्त भएको छन्, हामीलाई केही चाहिएको छैन। र अब बाँकी जनताको सम्पत्ति बचाउनको लागि हामी लाग्छौँ, प्रहरी प्रशासनलाई सहयोग गर्छौँ र सुशीला आमैलाई उनकै चेलाहरूले बनेको 48 घण्टा नबित्दै नारा लगाएर राजीनामा मागिसके। हामी चाहिँ कमसेकम एक महिना चाहिँ राजीनामा माग्दैनौँ, एक महिना चाहिँ माग्दैनौँ। अब सर्वोच्च अदालतले तिमी अवैध हौ, हिजो केपी ओली गरेको सङ्गठन के अरे संसद विघटन चाहिँ अवैध हुन्, यही सुशीला आमै हुन्। अहिले त्यो संसद विघटन अवैध ढङ्गले यिनी प्रधानमन्त्री भएकी छिन्। अब सर्वोच्च अदालतले आमै तिमी ठुली आमै अवैध भयो, अब गएर घर गएर बस भन्छ भने अब हाम्रो केही लाग्दैन, तिमीलाई फेरि बिदा दिन्छौँ। अब देश सम्हाल्ने हामीले नै हो, कोही माइकेलाले सम्हाल्नेवाला छैन। त्यो उच्च जिम्मेवारीका साथ, उच्च जुझारु मनोबलका साथ, उच्च आँटका साथ तपाईँहरू लाग्ने।
नेकपा एमाले जिन्दाबाद, ध्वंसकारी हत्याराहरू होसियार,
जिन्दाबाद, जिन्दाबाद, होसियार, होसियार,
ध्वंसकारी हत्याराहरू होसियार,
होसियार, होसियार,
युवा संघ नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
धन्यवाद।
धन्यवाद। जेनजी भनेकै आतङ्क, जसरी हिजो वैसियाल आतङ्ककारी थियो, हिजो माओवादी आतङ्ककारी लुटेर बैंक लुटे ठग्ने 10 वर्ष माओवादीले गरे भन्दा 2 दिनमा यिनीहरूले बर्बाद गरेर। त्यही भएर जेनजीलाई आतङ्ककारी नबनाऊ भन्छन् हाम्रो साथीहरू। जेनजी भनेकै आतङ्ककारी हो। ल 10 चोटि 20 चोटि 50 चोटि भन्छु म, जो आन्दोलनमा सिंहदरबार जलाए ती आतङ्ककारी हुन्,
एकदम एकदम
होइन? गोदावरी तिनीहरू हल भत्काउने आतङ्ककारी हुन्, सिंहदरबार जलाउने आतङ्ककारी हुन्, बालुवाटार जलाउने आतङ्ककारी हुन्।
हो।
अनि सरकार बनाए 24 घन्टामै बालुवाटारमा मध्यरातमा आन्दोलन गर्नु गएन नि त, के रहेछ त जेनजी? कसले उचालेर रहेछ त? अर्कोले बोके बिरालोले मृग मार्छ, के मुसा मार्छ? त्यो जेनजी भनेको आतङ्ककारी हुन्। जो नवयुवाहरू छन् तिनीहरू देशको पक्षमा छन्, देशलाई माया गर्छन्, तिनीहरू आतङ्ककारी होइनन्। र यी सबै आतङ्कवाद मिलाउने चाहिँ जेनजी नामका आतङ्ककारी हुन्। टोल टोलमा गाउँ गाउँमा अब सुरक्षा समिति बनाउने, युवा सङ्घ पार्टी सबै त्यसमा लाग्ने सुरु भइसकेको छ। यहाँबाट यो अपराधीहरूलाई टिकटक रिल जोसी जोसी बनाएको थियो, अहिले मेट्न थालेका छन्, तिनीहरूलाई एक एक गरी समाउने। भ्यालीमा प्रहरीका सबै चौकीहरू बन्द भएको छ, प्रहरीलाई सके मर्मत गर्ने, नसके भाडामा दिने, होइन? त्यो अपराधीहरूलाई चाहिँ लगेर पुलिसले बुझाउने। तालिबानीहरू पुलिसले त्यसरी हानेर मार्न मिल्छ? बागमती खोलामा हम्फाले पुलिसले ढुङ्गा र सिसाले हानेर मार्न मिल्छ? अनि कोहीले विष्णु पौडेल ट्याग लगाएको छ, कोहीले महेश बस्नेत ट्याग लगाएको छ। कहाँ छ महेश बस्नेत? ल यी ओपन सार्वजनिक रहेछ, महेश बस्नेत बालकोटमा छ, ल आऊ यहाँबाट गुन्डु जान्छ, आऊ को को छ अपराधीहरू, ल आऊ यहाँबाट बालकोट हुँदै गुन्डु जान्छ, कसको बाउको के ताकत छ, ल आऊ 600 साफ सुटर छ, ल आऊ 600 साफ सुटर कहाँ छ? तिम्रो 600 साफ सुटरले के हालत हुन्छ? भ्रष्टाचार गरेर ल भ्रष्टाचार छानबिन गर ल भने त मैले हिजो छानबिन गर, बिचमा तरबार राख, पुष्टि गरे काट्ने तयार भएन भने काट्न पनि तयार भएर बस्छ। ल को को छ, ल को को छ। मान्छेलाई उचालेर कसैले फिल्म चलाउनु परेको छ, कसैले गीत चलाउनु परेको छ। उता के अरे अमेरिकाको के टङ्क दाहाल भन्ने एउटा फटा उताबाट बोल्ने, राजीव खत्री भन्ने एउटा फटा बोल्ने, उता के सिंहदरबार जलाउनु पर्छ भन्ने एउटा त्यो एउटा फटा छ अर्को, भाग्य चोर, यिनीहरू चाहिँ गतिलाई, हामी चाहिँ निर्गतिलाई ल नि त सानो। ल केपी ओली गएर किताब पायो, के भेट्यो? महेश बस्नेत गएर के भेट्यो?
के भेटियो?
छोरीलाई चाहिँ मामाले दिनु भने किनिदिएको एउटा उसो मामाले किनिदिएको चाहिँ नि एउटा सेप भेट्यो, त्यो पनि के के गरेर फोरेका थिए, आलु बाहेक केही पनि भेटेन, के भेट्यो? अनि राष्ट्रिय सम्पत्ति जसले सुम्प्यो देशको लागि, यो सम्पत्ति जलेर के भयो त? यिनका यहाँका डकुमेन्टहरू, यहाँका कागजपत्रहरू, यी सबै कुरा नष्ट गरेर केही फाइदा भएको छ? जेनजी दलालहरू विदेशीले उचालेका चाहिँ मान्छेहरू यहाँ आएर यिनीहरूले आन्दोलन तताएका होइन। अनि एम्बुलेन्सबाट गोली हानेको छैन, दाङमा अहिले समातेको त्यो हतियार पुलिसको हतियार हो, यहाँ को को घुसपेट भएको छ भने थाहा छैन। ल हिजो त हामीले झुक्क्यौँ, यो तहको हुन्छ भने सोचौँ, ल आऊ त अब यहाँ, अब एमाले युवासँग ताता छ, एमाले नमनाऊ भन्दो रहेछ, कसले नमनाऊ? एमाले हो, एमाले हो, हामी एमाले हो। ल हिजो पनि हो, आज पनि हो, भोलि पनि हो। केपी ओली नभन्नु अरे, केपी ओली राष्ट्रिय पिता हो, राष्ट्रियताको संरक्षक हो, विकासको नेता हो, समृद्धिको नेता हो।
एकदम ल
केपी ओली प्रधानमन्त्री भएर केपी ओली बा हुने होइन, केपी ओली साँच्चीकै नेता भएर बा हुने। सङ्कट पनि केपी ओली बोकिन्छ,
एकदम हो।
मरेछन् भने पनि केपी ओलीलाई श्रद्धा मानिन्छ। को चाहिँ केपी ओली डराउँछ? ल जो जो वीरताका साथ साथका साथ हिँड्छ त्यही नेता हो। देशभरिमा युवा साथीहरूलाई देशभरिमा आह्वान गर्छु, सशक्त ढङ्गले लाग्नुहोस्। पर्यो भने फेसबुकमा नम्बर हाल्दा छ, म फेस गरौँला। 600 लगभग 600 फोन आयो मैले फेसबुकमा फोन हालेपछि प्रत्येक फोन मैले उठाएको छु। 400 फोन उत्साहित भएर आएको छ, 50वटा जति फोन जाँड खाएर गाली गरेका छन्, 50वटा फोन विदेशबाट आएको छ। 100वटा फोनमा चाहिँ जेनजी नामका भाइ बहिनीहरूलाई सम्झँदाखेरि सम्झेका छन्। त्यो भएर जेनजी नाममा हाम्रा युवाहरूलाई आतङ्कवादी बनाउने, खुकुरी भिडाउने, चोर्न लाउने, डकैती गर्न लाउने, अपहरण गर्न लाउने, लुट गर्न लाउने तत्त्वहरूलाई छान्नुपर्छ। तिनको जेनजीको बुद्धिले भए होइन। र त्यो जेनजी भन्ने नाम यति बदनाम र कलङ्कित भएको हुनाले जेनजी भनेको चोर, आतङ्ककारी, लुटेर डाँकै हो। अब जेनजी होइन, अब अर्को नाम नवयुवा राख्ने हो कि होइन, सृजनशील युवा भन्ने हो कि युवाहरूले राख्नु होला। जेनजी भन्ने चाहिँ आतङ्ककारी हो, लुटेरा हो, डाँका हो, फटा हो। यो जेनजी भने बदनाम नाम हो नेपालको लागि। त्यो भएर जेनजी मुर्दाबाद, जेनजी निषेध, जेनजी बहिष्कार। अब नवयुवाहरू जोस जाँगर र सिर्जना भएका नवयुवाहरूले मुलुक हाँक्ने हो। हेरौँ हेरौँ, 6-7 महिना पहिले गर्नुहोस्, भएन भने जसरी धराएर उठाएको थियो त्यसै गरी सिंहदरबार उठाउने हो। जसरी रानी पोखरी बनाएको थियो त्यसरी बनाउने। जसरी 7 लाख घर बनाएको थियो भूकम्प पछाडि, जसरी भत्केका अस्पतालदेखि लिएर जुन खालका चाहिँ नि संरचनाहरू स्कुलदेखि लिएर सबै हामीले बनाएका थियौँ त्यसै गरी बनाउने हो। अहिले 10 खर्बभन्दा बढीको जुन क्षति भएको छ त्यो हामी जिम्मा लिन्छौँ। तिमी जेनजीका तातो बोल्दै के हुन्छ, के का जेनजी?